नमस्कार। हुन त मेरो भिडियो मैले अलरेडी भिडियो बनाइसकेको थियो र टेक्निकल सानो एउटा मिस्टेक हुँदाखेरि चाहिँ फेरि यो एडभान्समा तपाईँहरूलाई मैले भनेको कि लास्टमा मैले एउटा भनेको थिएँ कि त्यहाँ मैले भनेको छु पुलिसले कुन चाहिँ सेक्सनमा लगाएको भनेको छ। खासमा त्यो मेरो चाहिँ टङ स्लिप भएर सेक्सनमा लगाएको होइन, मैले भन्नु चाहेको चाहिँ कुन चाहिँ सेक्सनले हेर्दैछ त्यो हामीलाई पब्लिकलाई जानकारी दिनुहोस् न। एटलिस्ट which section, पुलिसको which सेक्सनले यो काम चाहिँ हेर्दैछ भनेर मैले भन्नु खोजेको, तर कुन चाहिँ सेक्सनमा लगाएको भनेर त्यो चाहिँ लगाएको होइन, कुन चाहिँ सेक्सनले हेर्दैछ भनेर। किन थुप्रो सेक्सन हुन्छ नि डिपार्टमेन्टको, आफ्नो आफ्नो क्राइम हुन्छ, आफ्नो भिजिलेन्स डिपार्टमेन्ट के के हुन्छ, त्यस्तो थुप्रो हुन्छ, कुन चाहिँ सेक्सनले हेर्दैछ भनेर मैले भन्नु चाहेको। यो तपाईँलाई मैले फेरि यो मैले अगाडि बनाएको। अब मेरो भिडियो हेर्नुहोस् होला। नमस्कार, म आज फेरि तपाईँहरूको अगाडि आइरहेको छु। मोदी साहबले भन्नुहुन्थ्यो जहिले पनि सन्डे सन्डेमा मन की बात भन्थ्यो। सन्डे हो कि I don't know कुन चाहिँ हो, मन की बात भन्थ्यो। र आज मेरो पनि मन की बात राख्न चाहन्छु तपाईँहरूको अगाडि। र म भयङ्कर त्यसले जानेको मान्छे होइन, म चाहिँ मैले भने म जति बोल्छु म एक्सपिरियन्ससँग म बोल्छु, किनभने म एउटा 20 वर्ष म तल ग्रासरुट लेभलबाट पञ्चायत गरेँ, जिल्ला अध्यक्ष, एमएलए, एउटा मिनिस्टर गरेर मेरोमा एक्सपिरियन्स छ, म त्यो सेयर गर्दैछु तपाईँले। मेरोमा त्यस्तो भयङ्कर नलेजेबल म मान्छे पनि होइन र कतिवटा कुरा म मेरो गल्ती पनि हुनसक्छ, म मान्छे हो, गल्ती छ भने तपाईँहरूले प्लिज मलाई सुधार दिनु होला, अब भनिदिनु होला है। र अब म सबै मेरो कुरा राइटै हो म त भन्दिनँ। र यो कुरा स्पेसली के छ भने चाहिँ हाम्रो हिजो अस्ति युडी एसडीको होला सायद, युडिएसडी मिनिस्टर बोसराज राईले जुन चाहिँ यो इन्फ्लक्सको कुरा गर्नुभयो, इन्फ्लक्स बेसी भयो, हाम्रो पैसाहरू बाहिर जाँदैछ भनेर, र उहाँले जुन चाहिँ उहाँले सोच्नु कुरा राख्नुभयो, म यसमा उहाँको welcome गर्न चाहन्छु सिधै कुरा, किनभने उहाँको इन्टेन्सन राम्रो छ, उहाँले राम्रो सोचेको होला उहाँको जुन चाहिँ। तर मेरो उहाँसँग के यो कुरा राख्दाखेरि मैले आफ्नो ओपिनियन, मैले एक्सपिरियन्स राख्दैछु, प्र्याक्टिकल कुराहरू राख्दैछु। उहाँ ओपोजिसनमा हुँदा पनि म एउटा मिनिस्टर हुँदा हामी सोसियल ग्यादरिङ भेट्थ्यो, गफसफ हुन्थ्यो, अहिले पनि हुन्छ, पर्सनल दुश्मन त्यस्तो के छैन। र म उहाँको यो सरकारको अगेन्स्टमा गएको पनि होइन, तर जति म कुरा राख्छु एउटा प्र्याक्टिकल राख्छु। र यो कतिले अब ठिक लाग्न सक्छ, कतिलाई लाग्न सक्दैन, बट तितो चाहिँ हमेसा कडवा छ भन्छ, तितै कुरा राख्छु, किन मेरोमा त्यो कसैलाई सर्काएर है त्यो गर्नु मात्रै होइन, राम्रो काम गरेको छ भने राम्रो भन्छु, तितो छ भने तितै भन्छु म। किन यो चाहिँ म आफै दुई टर्म म लेजिस्लेटिभ, दुई टर्म म एमएलए गर्दाखेरि यो कुरा म त्यति बेला म राख्थेँ यो कुरा, तपाईँले मेरो साथीहरूलाई सोध्नु सक्नुहुन्छ हो। स्वयं हाम्रो त्यति बेला अहिलेको चिफ मिनिस्टर गोले साहब पनि हुनुहुन्थ्यो, एमएलए हामीसँगै गरेको, उहाँलाई सोद्धा पनि हुन्छ। लेजिस्लेटिभमा म तितो कुरा त्यो हाम्रो then chief minister त्यति बेलाकोलाई सर्काउने मात्रै काम म गर्थेन, जो ठिक छ ठिक छ, तितो लागेन तितोलाई तितै भनिदिन्छु। कतिवटा हामी हट डिस्कसन हुन्छ, विधायकहरू मन्त्रीहरू लेजिस्लेटिभ मिटिङमा हुन्छ, तितो कुरा पनि राखिदिन्छु, किनभने साँचो कुरा भन्दाखेरि राम्रो हुन्छ नि, तपाईँको सबैलाई फाइदा पाउँछ है। त्यो उचालेर सर्काएर मात्रै गर्दाखेरि चाहिँ त्यो चाहिँ ठिक लाग्दैन क्या, छिटो तपाईँको डाउनफल पनि हुन्छ। र हो यो अब म त तितै कुरा अब राम्रोलाई राम्रै भन्ने, तितोलाई तितो भन्छु म त्यो है। र अब जुन चाहिँ उहाँले इन्फ्लक्स र बाहिर पैसा लाँदैछ, एकदमै उहाँको यो कुरालाई मैले अघि नै भने इन्टेन्सन राम्रो छ, उहाँको सोचाइ राम्रो होला। तर अब सरकारले यो गर्नुभन्दा अगाडि चाहिँ मेरो ओपिनियनमा चाहिँ, किनभने यो कुरा अहिले जुन चाहिँ उहाँको यो कुराले चाहिँ यता अब अल ओभर सिक्किममा अहिले उथल पुथल भइरहेको छ एकदमै। बिचरा अब घरको मालिकदेखि लिएर है कोही गभर्मेन्ट इम्प्लोइजले तपाईँको घर बनाइरहेको छ, लाइसेन्स अरूको दिएर चलाएर त्यो होइन चलाइरहेको छ नि तपाईँको, त्यसरी सबै उथल पुथल भइरहेको छ यो सानो कुराले गर्दा नि। र उहाँको इन्टेन्सन राम्रो, तर म यति नै भन्छु सरकारको यदि इन्टेन्सन राम्रो छ भने चाहिँ तपाईँले यसमा पोलिसी फ्रेम गर्नुहोस् न। हाम्रो अब तपाईँको यो इन्फ्लक्सलाई तपाईँको साँच्चै नै रोक्ने हो भने चाहिँ पोलिसी तपाईँले सरकारले पोलिसी एउटा फ्रेम गरेर तपाईँको बाहिरको इन्फ्लक्सलाई तपाईँ रोक्ने नै हो भने चाहिँ हाम्रो यहाँ लोकललाई तपाईँ इम्प्लोइमेन्ट दिने हो भने चाहिँ तपाईँले एउटा पोलिसी फ्रेम गर्नु पर्यो सरकारले। त्यो गरेको मलाई ठिक जस्तो लाग्छ। यो मैले एउटा कुरा राखेको मैले। अर्को कुरा तपाईँको फर्स्ट तपाईँले बाहिरको मान्छेको भित्रको मान्छेको त्यो तपाईँले चिन्नु पर्यो।
ओरिजिनल सिक्किमिज को हो होइन, फेक को हो, त्यो तपाईँले हो यसमा पनि तपाईँले छुटाउनु सक्नु पऱ्यो नि पहिला त। हो योहरू पनि तपाईँले सरकारलाई म बिन्ती चढाउन चाहन्छु, यदि सरकारको इन्टेन्सन तपाईँको साँच्ची नै तपाईँको राम्रो छ भने चाहिँ म अब तपाईँको यति भन्छु सरकारलाई, तपाईँको इन्टेन्सन तपाईँको राम्रो छ भने चाहिँ तपाईँको जराबाट तपाईँको इन्फ्लक्स रोक्ने हो भने चाहिँ आइएलपी लाउनु पऱ्यो नि सरकारले। रम्फूमा आइएलपी लाउनुहोस् न, आइएलपी राख्यो भने त त्यो अब भित्र पसिसकेर तपाईँको त्यहाँदेखि इन्फ्लक्स रोक्ने भन्दाखेरि त्यो त अलिकति मलाई पनि डाइजेस्ट भएन क्या, अब भित्र पसिसक्यो हो। र मेरो अब यो अहिलेको सरकारलाई होइन, पहिलादेखि अब यो कुराहरू पनि भएको हो, पहिला पनि भएको हो। यो म अहिले कुरा राख्छु सिधै कुरा, किन म आफै स्वयं त्यहाँ लेजिस्लेटिभ मिटिङमा छु नि त्यो कुरामा। त तपाईँको आइएलपी लागू गर्नुहोस्, किनभने तपाईँको कमिटीले 2000 I don't know 23 24 कहिले होला कमिटीले गठन गरेर गभर्मेन्टले आइएलपीको त्यो के भन्छ त्यो डिटेल तपाईँको एउटा उहाँहरूबाट रिपोर्ट मागेको थियो तपाईँको कसरी के गर्नु, कमिटीले अलरेडी बुझाइसकेको छ तपाईँको नि। अन्त यो कमिटीले तपाईँ साँच्चै नै तपाईँको इन्फ्लक्स रोक्ने नै हो भने चाहिँ रम्फूमा तपाईँको पस्नुभन्दा अगाडि रोक्नु पऱ्यो नि, तपाईँको पस्नुभन्दा अगाडि छानबिन गरेर पस्नु पऱ्यो नि। अब पसिसकेर त्यहाँदेखि इन्फ्लक्स रोक्छु भन्दाखेरि अलिकति यो चाहिँ मलाई अलिकति डाइजेस्ट लागेन हो, किनभने तपाईँको अब यसले कतिको इम्प्याक्ट पार्छ। सरकारले पहिला त तपाईँको हेर्नु पऱ्यो कि तपाईँको के भन्छ कति सप्लेट लाइसेन्स भएको छ, सप्लेट कतिवटा लाइसेन्स भएको छ त्यो हेर्नु पऱ्यो पहिला सरकारले। त्यो झट्टै अब आएर त्यो यसरी लागू गर्दा यसको इम्प्याक्ट कति पर्छ, इकोनोमिक इम्प्याक्ट तपाईँको कति पर्छ यो लाइसेन्स क्यान्सल गर्दाखेरि तपाईँको, र यसको सल्युसन के छ यो सरकारले तपाईँको अगाडिदेखि सोचिराख्नुपर्छ, यो इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि। इफ सरकार साँच्चै नै छ भने, किनभने यो हाम्रो लेजिस्लेटिभ टाइममा, हाम्रो टाइममा पनि गभर्मेन्टमा then त्यो चामलिङ साहब हुँदाखेरि पनि चामलिङ साहबले त्यति बेला पनि लेजिस्लेटिभमा, म यहाँ कसैलाई सर्काउनु छैन, फ्याक्ट is fact हो। त्यति बेला पनि अब चामलिङ साहबले भन्नुहुन्थ्यो यो लाइसेन्सहरू चाहिँ अब बन्द गर्नुपर्छ, अब हाम्रै मान्छेले चलाउनुपर्छ भन्दाखेरि सिधै कुरा त्यो लेजिस्लेटिभमा कसैले त्यति साह्रो साथ दिएन, किन प्र्याक्टिकल कुरा गर्न एमएलए। हाम्रो अहिले मैले कहाँ मलाई अलिकति बुझ्दा मैले अहिलेको त्यति बेला चाहिँ तिलु म्याडम, तिलु हाम्रो तिलु गुरुङ म्याडमले चाहिँ साउथमा अलिकति उहाँले चाहिँ इम्प्लिमेन्ट गर्नु खोज्यो त्यो त्यति बेला नि, उहाँले चाहिँ अलिअलि गर्नु खोज्दाखेरि कसै एमएलएले गर्नु मानेन, मैले त झन् मानेन माने, किनभने मलाई प्र्याक्टिकल कुरा गर्दैछु नर्थमा होइन, थुप्रोको यहाँ अब घर किराइ छ, बिल्डिङ छ होइन। त्यो चामलिङ साहबले भन्नुभयो अब लो त्यो तपाईँहरूलाई अब एमएलएहरूलाई म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु त्यति बेला लो गाउँ गाउँमा गएर अब यो चाहिँ अलिक तपाईँले इम्प्लिमेन्ट गरिदिनुहोस् है भनेर उहाँले भन्नुभयो। त्यति बेलाको सरकारले हामीले यसो अहिले जस्तो आएर बन्दुक नर तर बन्द गर है, तिमी झट्टै आएर बन्द गर, तिमी गइहाल, त्यहाँदेखि यहाँ अब हाम्रो मान्छेले चलाउँछ, हाम्रो मान्छे पनि रेडी हुनु पऱ्यो नि तपाईँको होइन, हाम्रो मान्छे पनि तपाईँको रेडी हुनु पऱ्यो। त्यति बेला त्यसो हुँदाखेरि त्यो पनि त्यसको पनि बुमऱ्याङ भयो, सक्सेस भएन। सिधै कुरा गर्छु म त आज तपाईँलाई यहाँ ढाँट्नु छैन। अर्को तर्फ तपाईँले गभर्मेन्टले तपाईँको सबैले नोकरी दिइरहेको छ, फेरि हो सबैले नोकरी दिइरहेको छ। अर्को तर्फ तपाईँको फेरि अहिले अब नोकरी दिएको छ, सबै काममा छ। अब सिक्किमको युथले अब मलाई थाहा छैन कतिजना अब रेयर होला, अब 5% 10% होला है सिक्किममा अब कतिजनाले खोल्ने होला, बट I will say 90% छैन। जस्तो मेरै पनि छोराहरूलाई मैले भने अब सिक्किमको यस्तो यस्तो हो, मेरो छोराले मलाई भन्थ्यो एकदमै राम्रो गरेछ यो रुलहरू त राम्रो भएछ अरे। अन्त लो त्यसो भए ठिक छ नि, मेरो त दोकान बन्यो एउटा मात्रै छ, सिधै कुरो हो, 30-35 वर्ष जस्तो भयो होला, 30-35 वर्ष त्यो रासन दोकान छ मेरो त्यो बिल्डिङ घरको मुनि एउटा हो, त्यो एउटा किरायदार छ, त्यो त्यति नै हो तपाईँको नि, अरू मेरो छैन। एउटा काठको घर छ, त्यो पनि लाइसेन्स मेरो छैन, यहीँ मेरो गाउँलेको कुरा त्यो छ, म त घरको किराय मात्रै लिन्छु, त्यो पनि मेरो नाममा लाइसेन्स छैन, घर आमा घर मैले गर्न भन्दाखेरि उनीहरू अब कहाँ, हामी त कहाँ सक्छौँ रासन दोकान चलाउनु है, तपाईँले पनि आफूले पनि प्र्याक्टिकल कुरा गर्नुपर्छ नि त, हामी कहाँ चलाउनु सक्छ अब भनेर त्यसो हामीलाई जवाब दिन्छ। उनीहरू त अब गभर्मेन्ट जो इन्टरभ्यू दिने भनेर अब अहिले त्यो फरेस्टमा अरे के के अरे अन्डर सेक्रेटरीको गरेर उनीहरू त अहिले रेडी गर्दैछ तपाईँको 2-3 महिना परेर हो। अन्त मेरो भन्नु कुरा चाहिँ त्यही नै, तपाईँको यो लागू गर्नुभन्दा अगाडि यसको कति इम्प्याक्ट पर्छ तपाईँको, यो चाहिँ अगाडि सरकारले तपाईँको गर्नुपर्छ, यसको सल्युसन पनि लिनु सक्नु सरकारले गर्नुपर्छ है मैले भनेको।
किनभने तपाईँको अब सरकारले लु भोलि जबरजस्ती गर्ला गर्ला, ठिकै छ नि, तर मलाई जहाँसम्म I'm quite sure, किनभने तपाईँको I'm quite sure तपाईँको 10%ले गर्छ होला यताउता, 90%ले तपाईँको दोकान सबै बन्द हुन्छ सिक्किमको। लु भन्नुहोस् तपाईँ, गान्तोकदेखि लिएर सबै मङ्गनदेखि लिएर सबै बन्द हुन्छ। एन्ड then त्यो बन्द हुँदा चाहिँ then यसको सल्युसन के छ तपाईँको? यसको इम्प्याक्ट के हुन्छ? इकोनोमिक इम्प्याक्ट के हुन्छ गभर्मेन्टमाथि? 90% बन्द हुन्छ। अब मैले भने मेरै छोराहरू त यहाँ गर्नु मान्दैन, तपाईँको रासन दोकान छ, अब त्यो लो तिमीहरू रासन दोकान चलाए अब चाहिँ भनेर मैले अस्ति भन्दा जिस्काएर भन्दाखेरि उनीहरू त सक्दैन, अब कहाँ सक्छ भन्छ हो। उनीहरू त हामी यति तपाईँले पढाउनु भएको छ, यत्रो पढाएर अब हामी जबमा इन्टरभ्यू दिन्छु, भएन भने आफै आइटीमा कहाँ पनि काम गर्छु, यो रासन दोकान हामी कहाँ चलाउनु सक्छ भन्दैछ। प्र्याक्टिकल कुरा गरेको। अब त्यस्तो त मेरो मात्रै होइन, थुप्रोको होला। मैले पनि I repeat 90% तपाईँको बन्द, सिक्किमको दोकान बन्द भएर जान्छ। यसको सल्युसन के छ? हो यो कुरा म सरकारलाई तपाईँको राख्न चाहन्छु तपाईँको नि। अनि तपाईँको यो दोकान लाइसेन्स तपाईँको साँच्चै नै सरकार सिरियस छ भने चाहिँ ठुल्ठुलो तपाईँको यो कम्पनीलाई पनि तपाईँको यो एक्सन लिनु सक्नु पर्यो, तपाईँको लिनु सक्नु पर्यो। यो जस्तो यो रिलायन्स छ तपाईँको, यो के अरे रिलायन्स मल, त्यहाँदेखि यो विशाल मार्ट बनी, केएफसी, त्यहाँदेखि यो मित्तलको वेस्ट बेङ्गलको छ, त मित्तलको यो वेस्ट पोइन्ट स्कुलको छ, डल्लै उसले लिस्टमा लिएको छ तपाईँको। तपाईँलाई अस्ति बोसरा साहब मिनिस्टर साहबले भन्यो, उहाँ त लिस्टमा हो नि, लिस्टमा लिएको त कानुन छ नि भन्छ। अन्त कानुन त सरकारले बनायो भने हुन्छ नि। तपाईँले साँच्चै नै इन्ट्रेस्ट मन्त्री सरकारले इन्ट्रेस्ट छ भने चाहिँ तपाईँको उहाँहरूको पनि त यो ठुल्ठुलो कम्पनी त अब लिस्टको नाममा त पैसा त बाहिर नै जाँदैछ नि। हाम्रोलाई सानोतिनोलाई लु जबै दियो भए पनि सानोतिनो त्यो बेच्नेमा सानोमा राख्छ नि, होइन, सानोतिनोमा राख्छ होला, सबै त पैसा त बाहिर नै जान्छ नि तपाईँको। अब यसलाई कसरी रोकथाम गर्नुहुने? अब लागू गऱ्यो भने त त्यो मात्रै होइन, त्यहाँदेखि तपाईँको त्यो मात्रै कुरा नभएर तपाईँको यो होटेलको पनि आउँछ। अब तपाईँको यो होइन होटेलहरूको ठुल्ठुलो लिस्टको, तपाईँले लिस्टको नाममा उहाँलाई छुट दियो, उहाँहरूको पनि लाइसेन्समै चल्छ। हाम्रो अब यो जति दोकाने यो सानसानोहरू छ सबै दोकानहरू सबै लाइसेन्समै चल्छ हो। अब त्यो त सरकारमाथि छ नि, नर्म्स तपाईँले अब बनाएर, तपाईँको सरकारले यदि नर्म्स बनाएर, मैले त्यो उहाँहरूको फरको कुरा गरेको होइन, मैले सरकारलाई यो उहाँको फरको कुरा गर्ने, फेरि म एन्टी सिक्किमिस होइन, म सिधै गएर I'm talking about practical कुरा, ग्राउन्ड रियालिटी। त्यो माथि पेपर वर्कमा एउटा हेडलाइन्स क्रिएट गर्नु अर्को हो, तर ग्राउन्ड रियालिटी आएर घुम्दाखेरि चाहिँ रियालिटी अर्को छ। तपाईँको प्र्याक्टिकल कुरा म यहाँ राख्न चाहन्छु आज। अब यो कुरा गर्दा कतिले एन्टी सिक्किमिस भन्छ भने मलाई भन्नु के छैन, but I'm putting the real fact कुरा म तपाईँको आएको यहाँ आज तपाईँको राख्दैछु। बस यहाँ ग्राउन्ड रियालिटी यस्तो छ तपाईँको। किन कतिजना अब त्यही पैसाले घर किराय खाएर तपाईँको नानीहरूको बाहिर पढाउने अलिअलि सानो फिसहरू बुझाउँदैछ हो, घरमा लुगा लाउनेहरू गर्दैछ। अब तपाईँको यो कुरा छोडेर त सरम मर्दो सिएचएममा आएर चाहिँ त्यो घर दिएको जति त हाम्रो मान्छेले किराय दिएर खाँदैछ। त्यति बेला हाम्रो समयमा पनि थियो त्यो। अन्त यो कुरा चामलिङ साहबले त्यति बेला पनि भन्नुहुन्थ्यो कि खै हाम्रो मान्छेहरूले त्यति बेला अब हामीले कुरा राख्थ्यो, सर यस्तो छ घर किराय दिएर खाँदैछ भन्दा अन्त चामलिङ साहब आनुर कम्जाउनुहुन्थ्यो त्यति बेला भन्थ्यो, अन्त यस्तो पारा त हाम्रो सिक्किममा बिपिएल हट्ने त नहटिने रहेछ त हो भनेर भन्नुहुन्थ्यो, नहटिने रहेछ। अन्त हामीले पनि रिक्वेस्ट गऱ्यो त्यो मान्छेलाई त्यसो नगर्नुहोस् तपाईँहरू भन्दाखेरि। तर अब ग्राउन्ड रियालिटी हेर्दा उनीहरू पुरानै काठको घरमा बसेको छ, तर त्यो पैसाले चाहिँ घरको खानु लाउनु कमसेकम अलिकति त्यो डिप्रेसनबाट त अलिकति माथि नै त्यस्तो छ। उनीहरूको हातमा पैसा देख्नु पाउँदो रहेछ, 5-10 हजार यसो देख्नु पाउँदो रहेछ मन्थली हो। अन्त ग्राउन्ड रियालिटी त्यो हुँदाखेरि त्यति बेला पनि चामलिङ साहबले नबनेको होइन, बनेको हामीलाई यो हटाउनुपर्छ तपाईँले, हुँदैन यो त मेरो नीति पोलिसीको खिलाफमा छ यो त भन्दा। तर अब सिधै कुरा उहाँले त भन्नुभयो, अब तर अब ग्राउन्ड रियालिटीमा आएर मैले मालिकसँग कुरा गर्दा मालिकहरू अब मान्नुहुन्न हो। सिधै कुरा अब हामी त भन्नु पऱ्यो भने पोलिटिसियन मान्छे होइन, जनताको जे भन्छ त्यही त हो नि। अब तपाईँको म त्यस्तो कुरा गरेको होइन, यहाँ साँचो प्र्याक्टिकल कुरा गर्छु। अन्त अब यो जुन चाहिँ यो तपाईँको आज कुरै गर्नु पर्दाखेरि अब यो अलिकति आउट अफ बक्स होला हो।
अब तपाईँको स्कुलतिर हेर्नुपर्ने होस्, नेपालबाट आइरहेको नानीको पढ्दैछ, उहाँहरूलाई पनि तपाईँको हाम्रो टाइमदेखि हो त्यति बेला पनि चामलिङ सरले अब यसो सानो नानीहरूको त हामी किन छुटाउनु, एउटा एजुकेसन पनि बेसिक ह्युमन बिङको राइट हो भनेर उहाँले भन्नुभयो। त्यो लुगा किताब सबै अब बाहिरको भए पनि दिनुपर्छ भनेर। आज तपाईँको रम्फूको हेर्नुहोस्, स्कुल लागु भयो भने 90% तपाईँको रम्फूको उता पारीबाट आएर यता सिक्किमको स्कुलमा पढ्नु आउँछ। कारण त्यही मात्रै हो, एउटा लुगा र स्कुल तपाईँको स्कुलको किताबले गर्दा हो, एउटा त एजुकेसन पनि फ्री छ, त्यसले गर्दा फेरि छुट्टी भएर फर्केर जान्छ। नेपाल हाम्रो दार्जिलिङकै मान्छेहरू छ त्यो वेस्ट बेङ्गल दार्जिलिङ नेपाली दाजुभाइहरू, प्र्याक्टिकल कुरा गरेको नि तपाईँको। अन्त त्यसो हुँदाखेरि चाहिँ अन्त त्यति बेला हाम्रो स्वयं अहिलेको चिफ मिनिस्टर साहब गोले साहब हुनुहुन्थ्यो, मैले पनि एउटा लेजिस्लेटिभ कुरा राखेँ, सिधै कुरा मैले, सर जब अब त्यस्तो छ भने चाहिँ why not, अब बिचरा यो दोकानेहरू यत्रो, अब they are also Indian मैले भने, उनीहरू पनि इन्डियन हो, भोटर लिस्ट होल्डर हो सर, यत्रो जुग जुगदेखि भोट दिँदै आएको छ, उनीहरूलाई पाउनु के छैन, हामीले सिक्किम सब्जेक्ट दिनु सक्दैन हामी, त्यो पक्का हो, सिक्किम सब्जेक्ट हाम्रो राइट्सहरू हामी दिनु सक्दैन, तर हामीले यसो फिल्टर पानी, फिल्टरको त्योहरू सिलिन्डरहरू मेन अब अलिअलि यत्रो सालदेखि बसेको उनीहरूलाई हामी अरू हाम्रो कागज दिनु सक्दैन हामीले, त्यो चाहिँ हामी मर्दा दिनु सक्दैन हो, अरू हामी सानो सानो यस्तो दिन बार्नुपर्छ होला भने स्वयं हाम्रो चिफ मिनिस्टर अहिलेको गोले साहब पनि हुनुहुन्थ्यो त्यति बेला। अनि त्यति बेला मैले कुरा राखेको, अब यो राख्दा म एन्टी सिक्किमिसमा भनेर एउटा ह्युम्यानिटीको ग्राउन्डमा मैले हेरेर राम्रो सोचेर त्यति राख्यो। अन्त हो यसरी तपाईँको त्यति बेलादेखि यो कुरा लागु भएर आएको, यो मैले अलिकति आउट अफ बक्स, अलिकति तपाईँको टपिकदेखि बाहिर कुरा निकालेको हो त्यो सरी। तपाईँको जब त्यो बाहिर नेपालको त्यस्तो हुन्छ भने why not. त्यहाँदेखि अर्को कुरा अब साँच्चै नै सरकारले गर्ने हो भने चाहिँ तपाईँको अहिले जति पनि त्यो ठुल्ठुलो कम्पनीको छ सबै तपाईँको बाहिरबाट तपाईँको रेजिस्ट्रेसन भएर आउँदैछ है। किन हाम्रो आफ्नो सिक्किम तपाईँको यो एक्ट छ जुन चाहिँ छ एक्ट चाहिँ छ, त्यो एक्ट त तपाईँको अब के भनौँ उडायो भनौँ कि तपाईँको हरायो भनौँ कि के, त्यो उडायो नै भन्छ होला, छैन त्यो एक्ट अहिले हो। सिक्किम एक्ट त्यो ओल्ड छ नि तपाईँको, त्यो छैन अहिले। त्यसले गर्दा जति पनि छ बाहिरबाट रेजिस्ट्रेसन भएर आउँदैछ। न त हाम्रो सिक्किम सरकारले इन्डियन त्यो के भन्छ कम्पनीज एक्ट यहाँ सिक्किममा अहिलेसम्म लागू गरेको छैन। सिक्किमे जनता म तपाईँहरूले यति भन्न चाहन्छु। अब त्यसमा कति पोजिटिभ पनि छ, स्टेटलाई फाइदा पनि छ, कति कुरा नेगेटिभ पनि छ, सायद त्यसले गर्दा नलागेको होला। र त्यसले गर्दा नलाग्यो भने चाहिँ स्टेट गभर्मेन्टले एउटा पोलिसी बनाउनुहोस् न, किनभने जस्तो त्यति बेलाको टाइममा राम्रो इन्टेन्सनले सिक्किम हाम्रो इन्कम ट्याक्सलाई छुट दिनुपर्छ भनेर अब जतिवटा राम्रो काम गर्दाखेरि कतिवटा अब बिचमा गलत काम पनि गरिपठाउँदो रहेछ हाम्रै मान्छेहरूले। राम्रो त्यो सिक्किम सब्जेक्टलाई ट्याक्स फ्री गर्नुपर्छ, त्यो 371 under 371F को अन्डरमा छुट पाएको हामीले। त्यसै पर हाम्रो सिक्किमलाई त्यो company Sikkim ex company act बनाउनुहोस् न, किनभने तपाईँको त्यस्तो बनाएर स्टेट गभर्मेन्टले तपाईँले ट्राई गर्नुभयो भने किन हुँदैन। मलाई जहाँसम्म लाग्छ, अब म भयङ्कर त नलेजेबल छैन, तर अब एउटा एक्सपिरियन्स छ र मैले तपाईँले त्यस्तो गर्नुभयो भने एउटा राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ अन्डर 371। त्यसो गर्दा चाहिँ किनभने जतिबाट बाहिर आउने बेला छ त्यहाँ अलिकति हाम्रो आफ्नो कानुनहरू बनाएर सेफ राखेर तपाईँको हो, त्यहाँदेखि तपाईँको सिक्किमलाई बेनिफिट पैसा पाउने त अहिले हाम्रो स्टेटले पाएको छैन, किनभने हाम्रोमा आफ्नो पनि छैन, इन्डियन कम्पनी एक्ट पनि लागू गरेको छैन, त्यसले गर्दा जति स्टेटले पैसा पाउने त्यो पाएकै छैन हो। त्यसले त्यो एउटा त्यसको बेनिफिट पनि छ नि, त्यसले गर्दा आफ्नो बनाएर अब हुन्छ कि हुँदैन I don't know, तर अब मलाई थाहा छैन, तर त्यसो गर्दा हुन्छ कि मलाई जस्तो लाग्यो। अर्को अब यो जुन चाहिँ अस्ति यो पुलिसको जुन चाहिँ यो बाहिरको मान्छेहरूको रेजिस्ट्रेसन गर्नुपर्छ अरे, अर्को चाहिँ त्यहाँदेखि लेबर डिपार्टमेन्टले हामीले यति रेजिस्ट्रेसन गर्यो, लेबर डिपार्टमेन्टले 30,000 रेजिस्ट्रेसन, त्यो कोही कोही बेला सुन्नमा आउँछ तपाईँको नि। त्यो रेजिस्ट्रेसन चाहिँ हाम्रो सिक्किममा चाहिँ वान टाइम मात्रै गरे जस्तो लाग्छ, त्यो वान टाइममा गरेर चाहिँ हुँदैन, it's a continuous process हो तपाईँको नि। किनभने लेबर आज आउँछ, भोलि फेरि जान्छ होइन, फेरि आउँछ, त्यहाँदेखि आएर चाहिँ के भन्छ, तपाईँहरू आउनुभन्दा आएर चाहिँ यता लेबरमा पहिला रेजिस्ट्रेसन गर्नु भन्छ। कुन चाहिँ मान्छे चाहिँ गएर अफिसमा गएर तपाईँको रेजिस्ट्रेसन गर्छ? लेबर त रेजिस्ट्रेसन भयो अरे, अरू अरू प्लम्बरहरू अरू कति छ त्यो रेजिस्ट्रेसन भएको छ, त्यो छैन नि तपाईँको त। त्यसले गर्दाखेरि चाहिँ अब त्यो एउटा मेकानिजम बनाउनुहोस्, सिस्टम बनाउनुहोस् न हौ, ताकि तपाईँहरू उहाँहरू पस्नुभन्दा अगाडि चाहिँ लेबरको पनि रेजिस्ट्रेसन होस्। अब गभर्मेन्टले त्यो पहिला पनि 30,000 गर्यो भन्छ, अहिले पनि 30,000 गर्यो भन्छ, त्यो वान टाइम गरेको जस्तो वान टाइम मात्रै गर्छ, अनि त्यो चाहिँ हुँदैन। जस्तो अस्ति सिक्किम सरकारले अब त्यो फेरि 150 उठायो भन्छ, त्यो 150 चाहिँ के को लागि उठाएको त्यो पनि हामीलाई बताइदिनु पऱ्यो नि सरकारले, ट्रान्सप्यारेन्सीले तपाईँको बताइदिनु पऱ्यो कि तपाईँको यो के भन्छ यो के को लागि उठाएको भने त्यो पनि सरकारले बताएको छैन। रेजिस्ट्रेसन भन्छ हो, घर किरायहरू यो उठाएको, किरायदारहरूलाई त्यो गर्यो भन्छ हो। अब यो पनि मैले अघि नै भने, यो पनि तपाईँको के भन्छ अनगोइङ तपाईँको कन्टिन्युस प्रोसेस हो। तपाईँको किरायदार आज आउँछ भोलि जान्छ हो, अन्त अब फेरि भन्छ आयो भने फेरि पुलिसमा आएर भन्छ हो। कुन चाहिँ मान्छेले लगेर जान्छ हो लु भन्नुहोस् न। हो यसको एउटा इन्फोर्समेन्ट, ल इन्फोर्समेन्ट एउटा गर्ने कानुन कडा बनाउनु पऱ्यो नि तपाईँको, बनाएर त्यहाँदेखि तपाईँको यो कन्टिन्यू प्रोसेस हो। यसलाई कस्तो हुन्छ सिस्टम तपाईँको एउटा कन्टिन्युस प्रोसेस तपाईँको यसलाई तपाईँको एउटा सिस्टम तपाईँको राख्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। किनभने यसमा अस्ति हेरेसमेन्ट पनि यो बाहिरबाट भन्छ, अब किरायदारहरू भन्छ साह्रो दुःख पाएको छ बिचरा, उहाँले रम्फूमा गयो, त्यहाँदेखि यता अब आफ्नो आफ्नो डिस्ट्रिक्टमा गयो, फेरि गयो फेरि गयो, बरु त्यसलाई लिगलाइज गरेर अलिकति राम्रोसित सिस्टम बनाएर तपाईँले गरेर अन्त पुलिसकोमा जान्छ त आज म पुलिस विभागलाई पनि भन्छु विच सेक्सनमा तपाईँको कुन सेक्सनमा चाहिँ यो रेजिस्ट्रेसन हुँदैछ, तपाईँले यो पनि बताउनु भएको छैन हामीलाई, कुन चाहिँ सेक्सनमा तपाईँले यो गर्नुहुँदैछ त्यो पनि हामीलाई बताइदिनुहोस् न। अन्धा सुखमा गरिरहेको छ, अन्त यो त भएन नि। तपाईँ एउटा सिस्टमलाई तपाईँ अब गर्ने नै हो भने सरकारको नियत राम्रो छ भने चाहिँ तपाईँले राम्रोसित लागू गरिदियो भने चाहिँ राम्रो हुन्छ। मैले यो तपाईँको सरकारको खिलाफमा बोलेको होइन, कतिवटा तितो कुरा पनि मैले राख्नु पर्यो सरकारले, तपाईँको सरकारले पनि बुझिन्छ ओ ग्राउन्ड रियालिटी चाहिँ यस्तो रहेछ है, यसमा अलिकति हामीले सुधार्नु पर्ने रहेछ भनेर। म एज ए किनभने म अहिले त्यो पदमा छ र म बाहिर बसेर म क्लियरली देख्दैछु हो, मुख चिलाउँछ सधैँ कुनै कुनै बोल्दा जवाब दिनु मनपर्छ, तर अब अहिले म साह्रो गरेको पनि छैन। अब कतिवटा अब अहिले यसमा चाहिँ मान्छेहरू अलिक उथल पुथल हुँदैछ, मैले सुन्दा साह्रै सिक्किममा हुँदैछ अरे। र मैले भने अब यो प्र्याक्टिकल कुरा मैले राखेँ, यसमा सरकारले अब तपाईँको विचार गर्नुहोस्, किनभने जति यहाँ तपाईँको किरायदारहरू यो दोकानेहरू राखेको छ, जहाँसम्म मलाई मेरो जस्तो छ हाम्रो चाहिँ अब यहीँ बोटोलिस भएकोहरू राखेको छ हो। मैले भने अब हाम्रो मान्छेले, मैले भने भोलिको दिनमा सरकारले जबरजस्ती गरे भए पनि 10%ले गर्छ होला रेयरली, र म्याक्सिममले 90% चाहिँ गर्दैन है, म त सिधै भन्छु। किनभने त्यो रासन दोकान भन्ने त अब हाम्रो ब्लडमै छैन। अब अलिक नानीहरूलाई पैसा आउँछ कि भनेर, किरायदार आउँछ कि मन्थली यसो पैसा देख्नु पाउँछ कि भनेर त्यसरी हाम्रो यहाँ सिक्किममा त्यसरी चल्दैछ। किनभने हाम्रो सिक्किममा अब नानीहरू धेरै पढेको छन् हो, अब गर्नेले गर्छ, 10%ले गर्छ, तर अब त्यो रासन दोकान अरू अरू के केहरू चाहिँ जहाँसम्म छ गर्दैन। अन्त मैले भने 90% दोकान चाहिँ भोलि सिक्किममा बन्द भयो भने फेरि हामी सिलगढीबाट सामान ल्याउनु पऱ्यो नि। अन्त यसको सल्युसन के छ? मैले भने प्रिभियस गभर्मेन्टमा पनि नगरेको होइन, कोसिस गरेको हो। अझै प्रिभियस गभर्मेन्टमा त तपाईँको हाम्रो टाइममा त यो पनि लेजिस्लेटिभ पास भएको थियो। देनको त्यति बेलाको चिफ मिनिस्टर चामलिङ साहबले हामी लेजिस्लेटिभ मिटिङमा यो पनि भएको। लु बस्तीमा अब साह्रै लाइसेन्सको दुःख भए पनि बस्तीमा लु रासन दोकान सानो सानो को कोले खोल्छ, खोल्दा पनि हुन्छ, खोलेर लु तपाईँले डोमिसाइल झुन्डाइदियो, डोमिसाइल झुन्डाउँदा हुन्छ, लाइसेन्स पर्दैन। लु त्यसलाई इन्करेज गर्नु लागि चाहिँ हामी लोकललाई गर्नुपर्छ, इन्करेज गर्नुपर्छ भनेर चाहिँ त्यसो भएर अन्त म त्यस्तै पर अहिलेको सरकारलाई पनि म मिनी रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो लोकलको जति पनि तपाईँको होटल चलाउँदैछ, होमस्टे चलाउँदैछ, तपाईँको दोकान चलाउँदैछ, तपाईँले उहाँहरूलाई इन्करेज गर्नुहोस् न। उहाँहरूलाई ब्याङ्कमा तपाईँको लोन लिनु आउँदाखेरि स्मुथली त्यस्तोलाई चाहिँ तपाईँको इन्करेज गर्नुहोस् न। त्यस्तोलाई प्रायोरिटी दियो भने चाहिँ त्यस्तोलाई तपाईँको अब कतिवटा गाडी चलाएर गाडी खेप्छ, त्यस्तोलाई तपाईँ प्रायोरिटी लोनमा सरकारले त्यस्तोलाई इनिसिएटिभ दियो भने चाहिँ then अरूले पनि सिक्छ नि, ए सरकारबाट इजिली पैसा लोन पाउँदो रहेछ, सब्सिडी पनि पाउँदो रहेछ आफैले चलाउँदा चाहिँ हो। त्यहाँदेखि उहाँहरूलाई अलिकति कोही बेला अब तपाईँको एवार्डहरू दिनुहोस्, त्यो पनि सरकारको भित्र मान्छे लगाएर। किनभने यो त म अपोजिसन हुँदा मैले रिन्चेनपोङमा मैले स्पिचमा मैले भनेको, हामी आयो भने चाहिँ मेरो पोइन्ट अफ भ्यूमा राखेको, यो चाहिँ म नेतालाई बताउनेवाला छु भनेर तपाईँले त्यो रिन्चेनपोङको मेरो स्पिच क्लियरली सुन्दा हुन्छ। होटेलमा के गर्ने मेरो आफ्नो पोइन्ट अफ भ्यू त्यति बेला मैले डिटेल 1.5 घन्टा कि 1 घन्टाको भाषणमा मैले सिर्फ यो टुरिज्म मात्रै होइन सबैको विषयमा मेरो चाहिँ म त्यति बेला म आयो भने चाहिँ अब हाम्रो सरकार यो छ कुरा, यो चाहिँ म नेतालाई राख्नेवाला छु भनेर चाहिँ लाइभ मेरो गएको छ तपाईँको त्यति बेला भिडियोहरू। अब अहिले बोल्दै गयो भने फेरि साह्रै तपाईँको लामो हुन्छ। र अब सरकारले यसमा चाहिँ मैले भने यसको यो गर्नुभन्दा अगाडि चाहिँ पहिला पोलिसी फ्रेम गरेर यसको सबलेट कति भएको छ हेर्नुहोस्, तपाईँको यसको इम्प्याक्ट के हुन्छ, कसो हुन्छ, त्यो सबै हेरेर तपाईँको त्यो बन्दुकको भरमा यसो राखेर बन्द गर लागेको त्यो चाहिँ हाम्रो टाइममा पनि त्यो त्यति बेला हामीलाई पनि भनेको, तर त्यो बन्दुकको भरमा गरेन हामीले चाहिँ। अब यो किनभने त्यस्तो गर्दाखेरि चाहिँ अब कतिवटा त्यसको इम्प्याक्ट पर्छ नि तपाईँको। त्यो श्रीलङ्कामा पनि त्यो पहिलाको तपाईँको अहिलेको होइन, पहिलाको प्रेसिडेन्ट हो कि प्राइम मिनिस्टरले जबरजस्ती अचानक आएर अर्ग्यानिक लगाउँदाखेरि चाहिँ अर्ग्यानिक फार्म हुनुपर्छ भन्दा त्यहाँको इकोनोमी कस्तो भयो, टोटली कोल्याप्स भएर गयो। त्यो राम्रो हो सोचाइ, तर अब समय लाग्छ नि तपाईँको। अर्ग्यानिक हाम्रो सिक्किममा गएर 15 वर्ष लाग्यो त्यसलाई सर्टिफिकेट पाउनु लाग्यो। त्यसले गर्दा यसको इम्प्याक्ट के हुन्छ, कस्तो हुन्छ, यसको सल्युसन अगाडिदेखि लिएर सरकारले यसको प्लान गरेर गऱ्यो भने चाहिँ म अगेन्स्टमा होइन, फेभरमा छु। र यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला भन्दै अब म छुट्टी, म भरे बात तपाईँहरूलाई अदरवाइज नदिन्छु। मेरो कहीँ पनि गल्ती पनि हुनसक्छ, म मान्छे मैले पनि कहीँ गल्ती भयो भने मलाई माफ गरिदिनु होला। र आज यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। तपाईँ सबैलाई धन्यवाद, नमस्कार।